हेलो हेलो, के हुँदैछ आमा छोराको तरकारी?
हेलो, तरकारी बोकेर आएको
खै खै घिरौला र मुला जस्तो छ तरकारी त। आजको तरकारी घिरौला र मुला। अनि छोरा चाहिँ के बोकेर हो?
होमवर्क।
होमवर्क। ल ल ल, गर्दै गरौँ। भात पकाउन सुरु हुँदैछ हाम्रो। यो चाहिँ बासी भात बिहानको। यो के छ यहाँ भन्दाखेरि बिहान यति तरकारी बाँकी किन राखेर होला है बिहान?
बिहान अब
यति झोल पनि राखेर रहेछ। एक घुटको घुटुक्क पार्दै भन्थ्यो। ल घिरौला र यो मुला पकाउने। अब आज के के हुन्छ हेर्दै जाउँ।
जाडोमा के
घिरौला र मुला पकाउने, अनिखेरि यहाँ बन्दा छ भने हजुर
चिसोमा के खाने हो?
अघि त्यही रोटीसँग त्यही चोपेर खाएको भए
के खाइसकेको भइहाल्यो।
तरकारी। अहिले त्यही म त चियासँग खाएको नि त, त्यही रोटीसँग त्यही चोपेर खाएको भए हुन्थ्यो नि, मिठो नि हुन्थ्यो। त्यो तुना त्यो कहाँ चिसोमा भित्रभित्र चिसो छ, चिसोमा यस्तो हावा चलिरहेछ, स्याट चलिरहेछ, चिसोमा कहाँ भित्र बस्ने हो। बरु एकछिन त आराम गर्ने भए यता गर्ने भए यतै भित्रै डुले हुन्छ होइन।
होमवर्क सकिहाल्छु।
एकछिन आराम गर्ने भए बरु के अरे डुल्ने, भित्रतिर डुल्ने। कहाँ यस्तो चिसो बाहिर त्यस्तो हावा चलेको छ।
जाडो छ,
अनि
हावा त छ। राम्रो ठेगाना न पनि
मुला काट्ने कार्यक्रम हुँदैछ। मुला घिरौला अनि अलिकति गेडागुडी मिसाएर पकाइन्छ सर्लप्प पारेर।
आलु
आलु हालेर
आलु हाल्नुपर्छ
हालौँ न, हालौँ आलु पनि हालौँ। आलु अलि छिप्प्या परेछ घिरौलो। ए पुरै ठिक छ, खानुहुन्छ। छिप्पा छिप्पा फाल्यो अनि खाइदियो होइन त साथीहरू, कहाँ फालिरहनु होइन। आलु नि अलिअलि टाकटुक गरेर पाँच अलिकति अलिअलि गेडा हाल्नुपर्छ, नभए त सधैँ कहाँ तरकारी नै पुग्दैन नि।
लिएर हेर्ने
अलिकति गेडागुडी नहाल्यो भने यति तरकारी कति खाने, गलेर यति नै हुँदैन। अनि त्यो बन्दा यति, त्यो बन्दा छुट्टै अनि यो त कतै नै हुँदैन।
घिरौला यति राजको मात्रै यति हुन्छ।
अलिअलि गेडागुडी नहालिकन त कामै छैन। हजुर
आलु पनि
बिग्रिन थालिसक्यो होला नि। कता कुदिरह हो म गरिरह मान्छे टोइलेट गरेर टोइलेट बोलाएको टोइलेट। गेडागुडी मिसायो, गेडागुडी
गेडागुडी मिसाउनु पऱ्यो, फेरि नभए पुग्दैन।
गेडागुडी मिसाउनु पर्छ सबै। अब के गर्नु, टाकन पनि छिप्पा पऱ्यो क्या धेरै, त्यही पनि मिठो हुन्छ। पिरो पिरो बनाउनु पाए मिठो हुन्थ्यो।
मिठो हुन्छ नि हाम्रो।
अब
अब पिरो बाबुलाई हुन्छ, हामीलाई खानुलाई खोर्सानी पोल्नु भइहाल्यो,
त्यही त, त्यही पोलेको खोर्सानी झन् पेट दुख्छ, पेट पोल्छ बरु।
पेट पोल्छ।
त्यो तरकारी हान्यो भने अलिक उ गरौँला, नभए त्यो अचार उ गरौँला अलिकति।
हुन्छ।
गाइस आजको चाहिँ हाम्रो यही छ है, एक लट चाहिँ यही हो, मुला घिरौला अनि गेडागुडी आलु मिक्स गरेर तरकारी अब यहाँ पकाउनलाई। त्यसपछि अब अर्को एकछिनपछि आलु र बन्दा फेरि अर्को छुट्टै हुन्छ है त। केलाउँ केलाउँ एक एक पत्रा पत्रा निकालेर केलाउँ हेरौँ। बन्दा त हेर्नुपर्छ, अहिले त भित्रभित्र किरा हुन्छ। खाना नि मन लाग्छ है, खाना नि मन लाग्छ। हो एक एक पत्रा पत्रा हेरेर केलाउँ। त्यही भने उ त्यो डाँठ पनि हालौँ है, डाँठ साठ नै हालौँ।
डाँठ मिठो हुँदैन,
यहाँ मिठो हुन्छ बन्दाको डाँठ, मजाले मिठो हुन्छ अहिले।
एउटा गडाए
गरौँ गरौँ गरौँ, नआएको अहिले हुन्छ, आएको प्र्याक्टिस के अरे आउने आउने गर्दै गरौँ, अहिले नआएकोलाई हुन्छ। त्यो पखालौँ मजाले, त्यही भने पखाल्नु पऱ्यो नि।
पहाड छ।
मजाले एक एक पत्रा पत्रा निकालेर पखालौँ यसलाई पनि।
9 र 16लाई
ओ एक एक पत्रा हेरेर केलाउँ बा,
हो, एकछिन टाइम लाग्यो, केही हुँदैन कि।
एकछिन टाइम लागोस्, केलाउनु त पऱ्यो राम्ररी।
केलौँ केलौँ मजाले केलौँ। हुँदैछ,
हुँदैछ।
काटिन्छ जति काटिहालिन्छ नि, एउटै तलमाथि यसो मिलाउने, कुन कुनले काट्छ हेर्ने, कुन नम्बरले काट्छ, अनि सर्लक सर्लक हेर्ने अनि गर्ने नि। चप्पल चाहिँ लाउनु थियो, चिसो भएछ, त्यो मिलाइ मिलाइ गर्ने। ए मामु के हुँदैछ त?
यता अब डिनरको तयारी।
डिनरको तयारी त हुँदैछ, राम्ररी केला हो नि।
केला छ राम्रोसँग एक एकवटा पत्ता हेरेर,
हजुर, एक एउटा के रे,
एक एकवटा पत्र हेरेर छ।
एक एउटा पत्ता त्यही त त्यो हेर्नुपर्छ, किरा हुन्छ हुन्छ।
हुन्छ।
धेरै मसिनो नबनाए त्यो हुन्छ, अलिक ठुल्ठुलो धेरै मसिनो बनायो भने गर्छन् घट्छ हुन्छ, ढेँडो जस्तो हुन्छ क्या, अलिक ठुल्ठुलो बनाउनुपर्छ। त्यो त मोमोको किमा बनाउनु लाग्छ जस्तो भइगयो नि त।
मसिनो भयो।
धेरै मसिनो बनाउने होइन नि तरकारी पकाउन, तरकारी पकाउनु त कहाँ धेरै मसिनो बनाएर हुन्छ त। बन्दा ओइरिने कार्यक्रम हुँदैछ। गोलबाट नै हालिदेऊ अनि म गर्छु अरू। बन्दा गोलभेडा सबै हालेर सर्लक्क फेरि म गरौँला, त्यसो गर्दै गएर
यसलाई त हर्दी केले
हरियो केरो बन्दालाई त गेडागुडी अझ हरियो केरो यताउति मिठो हुन्छ नि।
बन्दालाई हरियो केलो चाहिँ
के हुँदैछ आमा छोरा यस्तो चिसोमा? होइन, चाहिँ चिसो चिसोमा मात्र बाहिर किन भने, चिसोमा बाहिर किन यस्तो चिसो यस्तो हावा चलिरहेछ ल।
हजुर।
के अरे बाबु
बुवाले सोधे
खायो बिहान खायो भन्नु, बिहान खायो अहिले खाएको छैन होइन। यस्तो चिसोमा आएर यस्तो चिसोमा कति कुद्यो,
मोजा चाहिँ राखेन
अनि यस्तो चिसोमा
जाडो छैन। के भयो मोजा
चिसो छ त। भित्रै बसौँ, भित्रै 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 यस्तो चिसोमा कहाँ बाहिर बाहिर जाडो छैन, यस्तो चिसो हावा चलिरहेछ सर सर।
जाडो है हजुरलाई कस्तो जाडो नभए मोजा सोजा लगाएर
के गरेर ल त्यो चिसोमा कहाँ त्यो कुदिरहने, सिधा पर्न त्यो त सुरुवाल उलाएर बाहिर घुम्न, बाहिर भित्र त कोठामा त उनै हुन्छ नि, त्यो बाहिर कौसीतिर पो चिसो छ नभनेको नि गाह्रो हुन्छ, चिसो यस्तो हावा चलाएको छ नि चिसो भइहाल्छ नि।
सिराकोटेर बस्छ, सिराकोटेर छैन त्यहाँ। ए होइन, तातो बच्चालाई त जाडो।
तर पनि पाक्न आँट्यो, अब खानुपर्छ, भोक लाग्यो भोक लाग्यो जस्तो भइसक्यो, भोक लाग्यो जस्तो भइसक्यो, अरू त त्यस्तै हो होइन त। गाइजहरू जाडो जाडो छ, तातो मजाले खायो, सप्रा सुप खायो, गयो आनन्दले सिराकभित्र छिर्यो बस्यो। किन अगाडि अगाडि भोक लाग्यो क्या?
हजुर हेरेको भोक पनि लाग्न।
भोक लाग्यो? अगाडि अगाडि पाक्छ के गर्नु, पाकिसक्यो सबै कुरा, बिस्तारै सेलाउँदै गर्छ, पसिँदै गरे नि हुन्छ, सेलाउँदै गर्छ।
त्यसमा नुन गरे हो तरकारीमा।
लाग्यो होला बाबु, नचल न, पोल्छ। कस्तो त्यो चल्ने कामै होइन नि त्यो, तातो तातो चिजमा त्यस्तो चल्छ? चल्ने काम भनेको ज्ञानी हुनुपर्छ नि। मासु पकायो नि त बन्दाको,
बन्दाको चाहिँ के
पाकेछ, पाक्यो होला, हाले हो बेचारा। पानी सुकेछ, पानी सुक्यो होला, पाक्नु त पाकिहाल्यो, 3 सिटी होस् के हुन्न, अब त्यो रसिलो रसिलो हुन्छ सधैँभरि, किन सुक्खा खानु,
पाकेछ पाकेछ, पानी अलिकति छ, अलिअलि सेलाउँदै चाहिँ गर्नु पऱ्यो आफूले चाहिँ
पस्किँदै गरे हुन्छ। टक्क त्यो माथि साह्रै ऊ हुन्छ क्या, त्यसरी कारण त्यो झन् त्यो ऊ हुन्छ क्या, ठुलो हुन्छ क्या।
सर्लक्क लाग्यो।
ल ल त भित्ता नटाँसिकन धौ धौ धौ, अब खानुपर्छ बिस्तारै। छोरा त भोक लागेन भने क्या होइन,
छैन अहिले।
नखाइ हो राजा,
अघि नै मलाई काममा खुसी लागेको भोक लागेन,
आज भोक लागेको छैन अनि नखाने भने जस्तो लागेको थियो।
आज भोकै लागेन, अघि त्यही भन्दै थियो। अब यहाँ काममा त्यही भनेको थियो, म अब आज भन्छु भनेर, अनि भोक लागेन है आज भनेर। के खाएको आज उसमा खाएको के खाएको? स्कुल तरकारी हो।
कागती छ त, कागती
काटी किन्न आउनु
होइन, त्यो अलिकति उता निकालेर त्यो पेस्टको र उसको अचार बनाउनु पऱ्यो अलिकति निकालेर।
पोले खोर्सानी त नखाउँ हो, त्यसले बाबुलाई त्यो दियो।
पोले खोर्सानी सबै त उसलाई धेरै हुन्छ नि अमिलो।
अमिलो के त्यो प्याज
क्वाटी नै हालेछ त्यसमा, छर्काउनु पर्ने।
अनि आज बिहानै खाएको होइन अचार, त्यस्तो अमिलो थियो बिहानै।
बिहान हेर त त्यहाँ कति अमिलो छ त्यो।
पहिला उ गरेर एउटा प्लेट ल्याउ त।
लसुन यो मिठोवाला लसुन
प्याज हो, प्याजको त्यो हरियो हो कि हो, त्यसमा चाहिँ अलिकति निकालेर साइड उ गरेर
प्याज त्यो लसुन होइन, प्याज उम्रेको, प्याज उम्रेको
सबै चाहिँ मैले खाने कि सबै
एउटा चम्चा ल्याऊ होइन। त्यो पिरो क्या खोर्सानीको पेस्ट हो यो। त्यो ढल्को है, ढल्को एक साइड ढल्को, पुरै ढल्को नि ढल्को।
खोर्सानीको पेस्ट बेस्ट।
तिमीलाई कतापट्टि सजिलो हुन्छ त्यतापट्टि ढल्को न। यो माथिको निकाल यतापट्टि अब हो, त्यो तेलको राख न हो, त्यति निकाले पुग्छ ल।
मैले बुझेँ यस्तो निकाल्ने बुझिसकेँ।
ल बाबु त्यो तेल पुग्छ, धेरै खानु हुँदैन। त्यसमा आधी कागती हालौँ, कागती आधी हालौँ, नुन हाल्नुपर्छ,
तातो होला छोरा, बिस्तारै आधी हाल्ने हो।
आधी हालौँ, धेरै हालौँ अमिलो हुन्छ फेरि धेरै। सर आधी हालौँ नुन
स्क्विजर पाखाल्ने
भइगयो नि,
गिरै गिरा
गेडा निकाल्नुपर्छ।
त्यो केटाले खाँदा निक्लिहाल्छ नि। यहाँ अलिकति अब नुन हाल्नुपर्छ, नुन
हजुर यो खाइसिन्छ खाइसिन्छ
त्यो अस्तिदेखि नखान्थेँ, ताजा भए पनि मिठो हुन्छ। अब अलिकति नुन हाल्नु पऱ्यो होइन, नुन हालेको छैन नि त त्यसमा,
ताजा छ। नुन हालेछ उम्रेको क्या प्याज माथिबाट
नुन हालेको छैन नि त। यो अस्ति फेरि खोर्सानी बनाउँदाखेरि, यो खोर्सानीको
प्याज त्यो उम्रेर त्यस्तै हुन्छ त्यो लसुनहरू।
प्याजको माथिपट्टिको त त्यो छ नि, प्याजको माथिपट्टिको उम्रेको माथिपट्टिको खाना कस्तो मिठो हुन्छ।
बनाउँदाखेरि मिठो हुन्छ, बारीमा पनि झन् राम्रो हुन्छ,
पाकेको होइन काँचै।
काँचै पनि पाके पनि जे खाए नि हुन्छ। अब यो भयो होइन, अब यसलाई सर यसरी मोलेपछि अचार तयार भइगयो नि, पिरो अचार होइन त गाइजहरू। ल यति भएपछि भइगयो नि। पस्किनु पस्किनु भोक लागिसक्यो भाइ।
मुला हालेको स्कुल छ अरे।
मुला घिरौला, गेडागुडी, क्वाटी, आलु सबै मिसाएर त्यो पकाएको। यतापट्टि बन्दा पकाएको, बन्दामा चाहिँ आलु नहाल्या,
मिक्स भेजिटेबल
सर सेलाउँछ सपक्क खाने होइन त गाइजहरू। अब यस्तै छ हाम्रो।
मिठो त
मिठो छ छोरा? हजुर छैन,
छ कस्तो मिठो।
त्यही भने मामुले भात हाल्या कताबाट हाल्या नखिच्न मिलेको छ नखे हो, त्यसरी हाल्यो चाहिँ टक्क खिच्यो भने देखिन्छ क्या।
अनि तरकारी त्यति बेला यो यतापट्टि अलिक सारेपछि अप्ठ्यारो जस्तो छ।
यो अप्ठ्यारो उल्टो राखेको छ त अनि फेरि
मलाई सार्न मन लागेर सारेको
होइन भने मैले अस्ति भने त्यो उता त्यो बाबु बसेर दुइटा कुर्सी यता यो साइडमा राख्दैन, केही गर्नै पर्दैन।
जहिले पनि बिर्सिन्छ। खोइ बाबु चलाउनु
त्यो त गर्दैछ केही गर्नै पर्दैन, टक्क ठाउँ पनि खाली पनि हुन्छ, उनी हुन्छ।
ढिलो
घिरौला नि छ है भने होइन, सबै छ भने घिरौलादेखि लिएर सबै छ क्या, घिरौलादेखि लिएर मुला आलु।
घिरौला मुला आलु सबै मुला हालिसक्यो।
हजुर के भने अलिकति सेलाओस् न भने नि,
बसिसु होइन सेल आउँछ
सेलाएछ तातो तातो खाएको स्वादै आउँदैन, अलिक धेरै तातो नै हुनु ठिक्क होइन, ठिक्क अलिअलि तातो हुनुपर्छ क्या।
फेरि तिन थरी नै तातो भयो।
यो जस्तो त भर्खर पकाउनु बित्तिकै निकाल्यो भने त भोक लागिसक्यो अलिअलि गर्दा।
मैले त अलिक तातो हुन्छ अचार खानु मात्रै भएको छैन,
हो अचारसम्म मात्रै भात खाइदिएर
तातो तातो भयो भने।
तातो हो भने कडै छ होइन त। खाउँ खाउँ बिस्तारै खाउँ, टाटा पनि नखाउँ, तातो तातो पनि धेरै नखाउँ।
हजुर मेरोमा ठिक्क भएको जस्तो लाग्यो।
ल गाइजहरू, हामी चाहिँ अब खाना सुरु गऱ्यौँ। यतिन्जेल हेरिदिनु भयो, धन्यवाद। आजको चाहिँ यस्तै छ, क्वाटी, घिरौला, आलु, मुला, बन्दा सबै तरकारी यस्तै छ। ल यता बन्दा भात भयो, यता तरकारी भयो, यता पिरो अचार भयो, सर्लक्क आजको चाहिँ यता अर्को अचार भयो, आज सर्लक्कै छ।
यता आलुको अचार भयो।
ल।